अब यो फागुन 21 मा हुने निर्वाचनमा पवन कार्कीको चाहिँ स्वाभाविक उम्मेदवारी दाबी हुन सक्छ या हुँदैन?
होइन, मेरो चाहिँ यो फागुन 21 को निर्वाचनको तयारीको सन्दर्भमा नै हामी विभिन्न तयारीमा लाग्यौँ र अहिले पछिल्लो चरणमा रामेछापबाट मेरो सिफारिस नै आइसकेको छ।
ओके।
एउटा कुरो चाहिँ त्यहाँको जिल्ला पार्टीको तर्फबाट सिफारिस पनि आइसकेको छ र मेरो पनि यो देशमा अहिलेको परिस्थितिलाई नेतृत्व गर्नको निमित्त म एउटा हिजो पार्टीमा पनि निरन्तर र समाजको सेवाको क्षेत्रमा निरन्तर रूपमा चाहिँ आफ्नो योग्यता क्षमतालाई प्रयोग गर्दै आइराखेको हुनाले एकचोटि यो देशको नीति निर्माण गर्ने तहमा पुगेर अहिले जे जे समस्याहरू उठेका छन्, चाहे संविधानभित्रका समस्या हुन् अथवा जनताको आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार सम्बन्धीका चाहिँ समस्या, आज युवाहरूले विदेशिनु पर्ने बाध्यता जे छ, यी तमाम समस्याको हल गर्नको निमित्त नीति निर्माण गर्ने तहमा समस्या देखिएको कारणले त्यो ठाउँमा युवाहरू पुग्नुपर्छ भन्ने हिसाबले मेरो उम्मेदवारीको दाबीसहित मेरो छलफल चलेको छ र सम्भवतः मेरो चाहिँ उम्मेदवारी अहिलेको फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ रामेछापबाट हुनेछ। त्यसको निमित्त हामी लागिराखेका छौँ र त्यहाँको जनताको आवश्यकता र अहिलेको देशको आवश्यकताले पनि युवा वर्गलाई नेतृत्वमा खोजिराखेको हुनाले म त्यसको निमित्त पछि हट्ने होइन कि त्यसको निमित्त अग्रसर भएर अगाडि बढिसकेको परिस्थिति बताउन चाहन्छु।